फाइनली अब चाहिँ हामी चाहिँ फ्ल्याग दिनुपर्ने हुन्छ, जाँदैछौँ हामी चाहिँ। अनि त्यही भएर थाहा हुँदैन क्या के हुन्छ, आफू सुरक्षित हुनुपर्छ के गर्दैछ। तर हात गलाएर लास्ट भयो यार। Final. Hi guys, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। त्यो फाइनली म एकदम सन्चै छु। अनि आज चाहिँ हामी दुईजना फेरि पनि हामी आइसकेको छौँ आफ्टर लङ टाइम चाहिँ। त्यो कति हो, लगभग 2-3 महिना पछाडि नै भयो। तर घामले गर्दा देखेको छैन होला है।
मन त्यस्तै लाग्यो।
हेर्नु त।
ए घाम बब्बा लाग्छ।
देखेको छैन?
देखेछ।
हँ?
देखेछ।
ल त्यही हो, अब के कस्तो छ तर त्यही हो, राम्रो छ छैन।
तर घाम बब्बा लाग्छ।
एकदम निन्द्रा आएको पारामा उठेर चल्दिएको होइन। अनि त्यही हो, सब कुरा हाम्रो चाहिँ एकदम फिट एन्ड फाइन छ। अनि तपाईँहरूको के कस्तो छ त्यही हो, कमेन्टमा भनिदिनु होला। तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। त्यो यहाँदेखि फेरि यता जानु पर्छ त्यहाँदेखि हामी चाहिँ आज यसो बाहिर निस्किदिएको, के कस्तो हुन्छ। अनि त्यहाँदेखि चलिदिरहेको छौँ है, हामी चाहिँ चलिदिरहेको छौँ है। साउदीको वर्ष यसै यसै गर्दा गर्दा 2 वर्ष पनि कट्नु आँटिसक्यो।
हेर्दा हेर्दै 18 महिना भयो।
हेर्दा हेर्दै 18 महिना पनि
18 महिना, अब 18 महिना कम्प्लिट हुन लाग्यो।
कम्प्लिट भइसक्यो। अब हामी चाहिँ फेरि 2 वर्षको एक म्याच छ, 2 वर्ष पछाडि चाहिँ हामी चाहिँ चल्दिने हो क्या नेपाल। नेपाल चट्टसँगले गएर अनि फेरि पनि हामी चाहिँ आउनु पर्ने हुन्छ सायद जहाँसम्म लाग्छ मलाई। यदि सब कुराले साथ दिएछ भने चाहिँ आउनु पनि नपर्ला भन्ने लागिरहेछ। त्यही हो। अनि आइएन भने पनि नेपालमा के गरेर बस्नुपर्छ, आफ्नो देशमा पनि केही त गर्नु पऱ्यो होइन। त्यही त हो।
यताबाट कता सिधै?
सिधै जानुपर्छ। ल त्यही अब हामी चाहिँ सरासर जाँदैछौँ। हामी चाहिँ खासमा चाहिँ मार्केट गएको क्या, आज चाहिँ हामी नयाँ मार्केट जाँदैछौँ क्या। के त्यही भएर कस्तो हात गलो ए कस्तो छ। ल त्यही हो, यहाँ चाहिँ खतरा होटल छ क्या। खगनलाई टक्क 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 हिँड्नु हुँदैछ क्या। ल
होटेल पनि सुपर सुपर टप होटेल रहेछ नि। के खालको होटेल हो?
त्यही अब हामी चाहिँ चट्टसँगले यता यता कहाँ भित्र भित्र भित्रैबाट छिरेको क्या आज चाहिँ के कस्तो हुन्छ भनेर। त्यही हो, अब चलिदिनु पर्ने हुन्छ सिधा गएर। अनि अब खै ए भयो खतरा नि, भयो स्याहार हो नि त्यो त।
के खालको हो बिरालो पनि यो?
भयो तर रुगा रुगा लाग्ला कहाँ गर्दैछ। अब हामी त्यो गल्लीबाट यो गल्लीबाट यस्तो जानुपर्छ।
फुटबल कता छ?
ल अब आज धेरै पछि भ्लग बनाएको यार, के बोल्ने के बोल्ने पनि भइरहेछ, एकदम नर्भस फिल भइरहेछ। तर पनि केही छैन, अब फेरि पनि अब म स्टार्ट गरेको गरेपछि फेरि गरेको गरेको हुन्छ क्या। मैले कस्तो भन्दाखेरि त्यो पछि दिएको दिएको क्या कन्टिन्यू क्या पछि होइन। त्यही ब्रेक भन्ने नामै छैन।
ब्रेक भन्ने नामै छैन।
तर पछि म गरेँ अब चाहिँ फेरि दिने हो क्या कन्टिन्यू। तर फेरि बाहिर यसरी हिँड्नु पाइँदैन क्या, टाइम मिल्दैन। 2 बजी गयो खायो सुतिहाल्यो, यस्तो चलिरहेको छ क्या। हामी टर्न गरौँ, म उफ्रिन्छु।
ए फुटबल, यो फुटबल हो।
अनि हामी
एनी टाइम ओपन हो।
जहिले अब
यो कस्तो फोहोर रहेछ अनि।
कस्तो कपाल आज अगाडि आएको छ क्या हलौडा। त्यही हो, हामी पहिला चाहिँ यहाँनिर यसो ट्रेनिङमा आइहिँड्थ्यौँ क्या।
गाडी गाडी छ।
खै त्यो गाडी त बब्बाल छ यार। यहाँ ट्रेन
यो त उयो नि हुन्छ यार, अग्लो होचो पनि हुन्छ।
यो हाइट पनि हो त, अटो सिस्टम हुन्छ।
हाइट पनि घटाउने बढाउने। छोटो छ त यार।
ए यो सानो हो नि त बच्चा बच्चीको। अनि त यो हामी पहिला यहाँ ट्रेनिङमा आउँथ्यौँ क्या।
कता यता?
यता यहाँ ट्रेनिङमा आउँथ्यौँ।
सानो छ त।
अनि अहिले त त्यताबाट पनि यहाँ पनि बन्द गरेछ यार, उताबाट मात्रै अन गरेको छ।
सिधै आउनु।
त्यहाँदेखि यहाँ पनि पहिला ओपन थियो।
घाम त नआइपुग्ने रहेछ त।
आउँछ नि अहिलेसम्म घाम लागेर कि।
उहाँ पानी कस्तो चिसो आउँछ। ला कुन चाहिँले भाँचेछ यार त्यो दिपेश चढेको अस्ति, कुन चाहिँले भाँचिहाल्यो। अब चाहिँ मलाई जहाँसम्म लाग्छ यसो गऱ्यो भने चाहिँ क्यामेरामा ए होइन यसरी छेलिन्छ होला मेरो अनुहार। त्यही हो। अब हामी चाहिँ सिधै गएको अनि फेरि यता जानुपर्छ अनि थोरै भित्र।
कता हो त?
अब त आयो नजिकै हो अब। अनि हामी चाहिँ के के किन्छौँ अनि त्यहाँदेखि फेरि पनि केही किनिसकेपछि फेरि पनि हामी चाहिँ फर्किनु पर्ने हुन्छ। अनि त्यहाँदेखि त्यहाँदेखि चाहिँ हामी सही चट्टसँगले यही त हो, ऊ त्यो गल्ली ए अँ त्यहाँदेखि अलिकति अगाडि जानु।
ऊ त्यो हो क्या?
ल तिम्रो ओठलाई छुमेर
कस्तो थियो खोर्सानी मसलाहरू पिन्ने जस्तो बास्ना आउँछ त। खोर्सानी मसला पिने जस्तो बास्ना आउँछ।
पिनो होला नि
मेलको मेल मेल जस्तो बास्ना आउँछ। मेल फिमेल हो भने
यहाँनिर आउँछ नि त, बङ्गाली मार्केट हो नि त यो, बङ्गालीहरूले के के पिने होला नि। अब हामी चाहिँ बङ्गाली मार्केट लाग्दिएको है आज।
उयो भने होइन,
होइन नि, यता अलिकति अगाडि जानुपर्छ।
यो होइन।
टुडुडुडुडु आयो एकछिन हात गलो, अब के साह्रो हात गलो गलो क्या। ल त्यही हो, अब हामी चाहिँ आइपुग्नु पनि लाग्यौँ, अनि फर्किनु पनि पर्ने हुन्छ। निन्द्रा पनि झाप झाप लागिरहेको छ, के गर्ने र। आज है राति सपनीमा। ओ त्यसको साथ यहाँ छ क्या एउटा गाडीहरू त फेरि भने जस्तो भने जस्तो पाइन्छ नि, कुदाउनु ए उ गर्नु पाइन्न। हाम्रो पो छैन त होइन, देख्नु त पाइहाल्छ नि यार गाडी कस्तो हुन त्यस्तो।
हामी पनि पैसा धेर भयो भने त लोन निकाल्नु पाइहाल्छ। स्यालेरी धेर भयो भने त लोनमा निकालिदिन्छ।
अब दाइले इन्साल्लाह निकाल्छ अर्को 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 वर्ष ऊ त्यहाँ।
कता यता हो कि यता हो? उयो पनि रहेछ, यो पनि
हँ? ल यहाँ त कस्तो खालको चराहरू त कत्रो कत्रो रहेछ हौ। ए काग पो रहेछ, कागले गर्दा रहेछ। ल टुडुडु उहाँ हो क्या फ्रिजहरू हुने। ल फाइनली हामीले चाहिँ सामान पनि किनेर फर्क्यौँ। अब यहाँ चाहिँ खानेकुरा पनि छ, अब खानेकुरा खानुपर्ने हुन्छ। ल सिल खाजा सिल
वाइट किलो।
सिल उहाँ सिल हो। आता अखिल छ।
ल أنا ما في نيبالي، هذا عربي.
انت عربي أنا معلوم معلوم انت ما انت ما في نيبالي، انت ما في معلوم نيبالي، انت سويا سويا معلوم نيبالي صح؟
السلام عليكم. يا هذا أنيس أنا تاني.
يا أنا سوي تاني تعليم تعليم بعدين بعدين هذا معلوم نيبالي.
تعليم تعليم.
त्यही हो। अब हामी पनि खानु पनि पर्ने हुन्छ। अब एकछिन चाहिँ खाएको बेला चाहिँ बन्द गर्नु भन्छ क्या, जहिले पनि भिडियोहरू देखेर।
निन्दा هذا زيادة salt.
कोही छ त?
زيادة salt كويس، زيادة salt.
सल्ट ज्यादा بعدين मुस्किल
बियर बोकेर हिँड्नु त आमामा, पानी बोकेर हिँड्नुपर्ने छ।
अब पानी बोकेर चाहिँ टाढ्याउ टाढ्याउ भइरहेको छ जिन्दगी, तर केही छैन, अब हिँड्नु परिरहेको छ।
त्यहाँबाट यहाँबाट जानु सडक्कै
यहाँदेखि सिधै जानुपर्छ क्या, उपरदेखि एकैचोटि पान्डा जानुपर्छ,
त्यत्रो लामो
धेरै कुद्नुपर्छ नि। तर नि त्यो ग्राउन्डदेखि निस्केर जाउँ ल। अब फेरि हामी चाहिँ सब्जी किन्नुको लागि फेरि पान्डा पनि जानुपर्ने हुन्छ नि त। अनि त्यही हो। ल यहाँ अलिकति खानेकुरा छ, म खान्छु अनि फेरि पनि बनाउँछु है त।
बोट चढ्नु थियो यार नि त होइन।
ल ल फाइनली अब चाहिँ हामी चाहिँ लागिदिनु पर्ने हुन्छ, जाँदैछौँ हामी चाहिँ रुमतिर फेरि। यो खाँदै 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 गएको। अब चट्टसँगले मस्जिद देख्न सक्नुहुन्छ टेढ्याउँ भनेर। त यो आज त के बोल्ने के बोल्ने भइरहेछ क्या अब भ्लगमा। अनि सधैँ चाहिँ बनाउनु अलिक अलिक बानी भइसकेको थियो, फेरि पनि अनि बानी नै हराइसकेको छ क्या। अनि बनाउनु अहिले त के बोल्ने के बोल्ने के बोल्ने हुँदो रहेछ क्या। अब सधैँ जस्तो अलिक बानी हराइहाल्यो नि त। अस्ति त अब अलिक यताउता हल्ला गरिरहन्थ्यो, हिँडिरहन्थ्यो, त्यही भएर अलिअलि बोल्नु चाहिँ बानी भएको थियो। आज त फेरि बिर्सेछु।
तर नि केही छैन, अब फेरि कन्टिन्यू दिने हो, त्यही हो। अनि अब जे जस्तो भए पनि मन पराइदिनु होला, भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि त्यही हो, सबै कुरा राम्रो हुँदैन, बिस्तारै बिस्तारै हुन्छ इन्शाल्लाह। अनि आजको भ्लग चाहिँ एकदम झुर झुर भयो जस्तो लागिरहेको छ क्या मलाई जहाँसम्म, किन भन्नु न त, बोल्नु नै आएन क्या आज चाहिँ भ्लगमा, के भन्ने के भन्ने के भन्ने भयो क्या,
कन्टेन्टै मिलेन अब।
कन्टेन्ट नै मिल्न। तर नि के यस्तै हो, कहिले राम्रो कहिले नराम्रो, कहिले राम्रो कहिले नराम्रो त भइहाल्छ नि यार। लाइफ त एकै नास चल्दैन, कोही बेला के हुन्छ, कोही बेला बिराम हुन्छ, कोही बेला यसरी खुसी हुन्छ, कोही बेला दुखी हुन्छ। त्यही हो क्या भ्लग पनि कोही बेला अब मिस्टेक हुन्छ, कोही बेला राम्रै गइरहेको हुन्छ, त्यही भन्नु पऱ्यो नि त होइन। त्यही भनेर त्यसमै खुसी हुनुपर्छ क्या, जे जस्तो छ अबसम्म त्यसमा खुसी हुनु सिक्ने हो क्या। त्यही हो, मसँग यति नै कन्फिडेन्स थियो, यति नै नलेज थियो, यति नै के भन्छ मसँग जे थियो यति नै हो क्या। अब योभन्दा धेरै खोजेर पनि भएन नि त मैले होइन त। मसँग बोल्ने ऊ चाहिँ यति नै आउँछ मलाई, यति नै मसँग ट्यालेन्ट छ त, अनि मैले चाहिँ यति धेरै खोजेर हुन्छ त, हो किन भन्नु त, त्यही हो नि त। त्यही भएर म चाहिँ यति नै आउँथ्यो, यति नै बोलेँ, यसरी नै बनाएँ।
जे आउँछ त्यही टक्रायो तपाईँहरू सामु।
तपाईँहरूको सामु जे आउँछ, जसरी आउँछ, जसरी बोल्छु त्यसरी नै टक्राएँ। तपाईँहरूले पनि एकदम मन पराइदिनुहुन्छ भन्ने मलाई जहाँसम्म लागिरहेको छ। त्यही हो। अनि अब यस्तो चलिरहेको छ यो गाडीको त यार, काचक किचिक बनाइदिएको हुन्छ अरे,
रोक रोक।
लात्तै लात्ताले त स्यामीको जस्तै गाडी छ त। ल यहाँ बदम छ क्या, बदम पिनट, त्यसलाई चाहिँ यसो खानुको लागि चाहिँ गरेको, झर्दै झर्दैन यार, तर हात गलाएर लास्ट भयो यार फाइनल त। मस्जिद चाहिँ यहाँ छ है, हामी चाहिँ त्यहीँ जाँदैछौँ। ल घाम भने चाहिँ यति धेरै लागिरहेको छ यार, यति धेरै लागिरहेको छ यार, के भन्नु यार, अब यत्तिकै मरिने भयो यार। आज त पसिना तपाईँको अस्ति निस्केको थियो, आज मेरो पसिना निस्किन थाल्यो यार। लास्टै गर्मी छ क्या अब अति। साउदीले पनि कहिल्यै छोडेन यार, कहिले जानु घर।
कस्तो चिरिक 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 चिरिकवाला पोलिरहेको छ।
त्यही त भनेको त, निधारमा चिरचिर कमिला हिँडे जस्तो भइरहेको छ, कमिलाले टोके जस्तो। तुम हो तो हो इदै ल अब
यहाँ आएर हान्नुपर्ने दुई गेम फुटबल।
11 साइजको यार गोल यहाँ त खेल्नै नपाइए गयो नि यार। दिन जर्सीहरू जहाँसुकै फाल्दैछ यार, कस्तो खालकोहरू। त्यो गेम भएदेखि यो उनी निकालेको रहेन अस्तिको गेमदेखि च्याचुत बनाएको छ, कस्तो खालको चोरहरू रहेछ यहाँ। लास्ट खराब क्या यहाँको मान्छेहरूमा, लास्टै बेहोरै नभएको। त्यही हो। अनि त्यहाँदेखि चाहिँ अब लिएर कति अहिले त साह्रै नमजा नमजा भइरहेको छ यार सबै, सधैँ यस्तो चिल छैन नि त, ड्युटीले गरेर पनि हो। अनि यताउता त्यही भएर सधैँ जस्तो भिडियो पनि बनाउनु पाइएको छैन क्या। सधैँ हिँडिरहन्थ्यो यताउता, भिडियो सिडियो बनाइरहन्थ्यो, अहिले त प्रायः भेटिनँ। अनि त्यहाँदेखि सेट गऱ्यो, फेरि फर्क्यो गयो, यस्तो भइरहेको छ यार। ल अब लास्ट गर्मी भयो क्या, भिडियो बनाउने नसक्ने। त्यहाँ भयो भने त्यहाँ अलिकति बनाउँछु के कस्तो छ
कतातिर भएकोले पुरै भिज्यो यार।
पसिनाले खै त भनेको त लास्ट गर्मीमा। हेर्नु न बाजेले के पो ऊ पेलिरहेछ क्या, पाइदल चाहिँ खतरा पेलिरहेको
यो त अझै नै आएको
पर थियो होइन।
त्यता भेट्यो।
तुम हो तो परिहाल्यो नि। अब हाम्रो क्याफे चाहिँ त्यहाँ पर, त्यहाँ पर नजिकै छ। ल अब त्यही हो, धेरै बोल्नु पनि आएन आजको भ्लगमा त, कारण अब राम्रो मानिदिनु होला। अनि कि महावीर पुण्य जस्तो मान्ने भए मान, नमान्ने भए नमान, हेर्नु मन लागे हेर, नहेर्नु मन लागे नहेर, त्यही गर्नुपर्छ होला। अरू त के त आउँदैन। तुम हो तो हो। ल अब चाहिँ हामी मस्जिद पनि आइसक्यौँ, हाम्रो सधैँको बाटोमा आइसक्यौँ क्या। हाम्रो चाहिँ यो चाहिँ जहिले हिँडिरहने उयो हो क्या। हाम्रो चाहिँ यो बिहान बेलुका जस्तो नै हिँड्ने वेमा आइसक्यौँ। अब त्यही हो, अब थोरै गएर सब्जी सब्जी किन्ने हो, त्यहाँदेखि फर्किनु पर्ने हुन्छ। अनि के गर्नु त, अब चाहिँ यस्तो चलिरहेको छ। कति शीतल भयो यार यहाँ त है। एकैछिन दुईवटा फर्किनु पर्ने हुन्छ। ल ल अब हामी चाहिँ त्यहाँ गएर फेरि त्यहाँ भएछ भने बनाउँछु, भएन भने चाहिँ बनाउँदिनँ। खाना चाहिँ एकदम ल झुर भयो क्या। ल सर ल हाम्रो पान्डा गस। ल फाइनली हामीले चाहिँ सब्जीहरू पनि किनेर आइसक्यौँ। अब मेरो यत्रो भारी छ, देख्न सक्नुहुन्छ, खगुदाईको यत्रो भारी छ। अनि अब हाम्रो चाहिँ नजिकै हो, अनि ट्याक्सी अनि के बुक गरिरहनु भनेर हामी चाहिँ हिँडेरै जान्छौँ त, अहिले पनि हिँडेरै आउँछौँ।
तर यतापट्टि काट्यो भने हुने रहेछ।
ल फाइनली दाइको चाहिँ आज चप्ली पनि चुट्यो 18 महिना पछाडि। यो आजको एकदम नयाँ खबर चाहिँ, नयाँ न्युज भनेको चाहिँ दाइको चप्ली चुट्यो, अरू चाहिँ केही भएको छैन।
18मा जतिखेर आजकल जति दिन जति
ल फेरि पनि हामी चाहिँ लागिसकेको छौँ। अनि त्यसपछि अब गएर चाहिँ खानासाना बनाउनुहुन्छ, आज दाइको पालि छ, अनि खानासाना बनाउनुहुन्छ, अनि खानासाना खान्छौँ, अनि हामी फर्किन्छौँ।
दाइको साली मेरो चाहिँ चोटी।
अब यहाँ गाडीले हान्छ कि भन्ने पनि डर छ क्या। अब यहाँ भिडियो पनि बनाउनु छ, गाडी पनि नजिकै आइसक्यो, अब अलिक छिटो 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 कटिनु पर्ने हुन्छ क्या, लास्ट गर्नुपर्ने भइरहेको छ। भारी पनि हात पनि गलिरहेको छ, तर कपाल चाहिँ कौवा देखियो होला यार। ल अब जेब्रा क्रसमा त केही नगर्ला भन्ने, तर पनि भन्न सकिँदैन नि त, उनीहरू कुन इन्टेन्सनमा हिँडिरहेको हुन्छ, हामी कुन इन्टेन्सनमा हिँडिरहेको हुन्छौँ, अनि त्यो भएर ए थाहा हुँदैन क्या के हुन्छ। आफू सुरक्षित हुनुपर्छ त्यो एकदम।
पाकिस्तानीको जुत्ता लगाएर जस्तो भयो पाकिस्तानीको जुत्ता लगाएर जस्तो भयो, हेर न ल।
ल त्यही हो। अब हामी चाहिँ फेरि पनि फर्किन्छौँ। यस्तो यस्तो गले नि म माया भन्नु मात्रै भएको छैन होइन,
तपाईँहरूको लागि यस्तो जुत्ता तरिकाले बनाइरहेको छ।
तर केही छैन, केही छैन, एकदम चिलमा हो, चिलमा गाइस, चिलमा। ए वे ऊ यसले गुड बनाउँदै रहेछ यार यहाँभित्र बिचराले।
त्यो के फार्मेसी छ नि नेपालमा, त्यो रामेश कि के फार्मेसी, त्यो लाइक के अरे बाइकहरू टेस्ट गर्ने मान्छे भेटेकै छैन।
ए अँ
तपाईँको बाइक टेस्ट गर्नु मिल्छ त भन्ने मान्छे जस्तो
अँ अस्ति गाली खाइरहेको थिएँ। ल यो छैन, तर पनि उसको पनि कन्टेन्ट, त्यो एउटा कन्टेन्ट नै हो नि त। आए एकछिन बस्छु यार।
पा पा पा
लास्ट गल्यो यार, गल्यो यार। तर यो कसैको कर होइन, कसैको यो बाध्यता होइन क्या, यो आफ्नै रहरले हो। जे कुरा पनि रहर गरेपछि त अब थोरै कठिनाइहरू आउँछ, त्यस्तोहरू त एक्सेप्ट गर्नु परिहाल्यो नि यार गाइस। त्यही हो नि त, कसैले यहाँ मलाई कर पनि लगाएको थिएन कि यो भिडियो बनाउनु चाहिँ, तर मेरो आफ्नै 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 रहरले हो नि त, त्यो भएर हल्का त भइहाल्छ नि। त्यही भएर म यसलाई पनि म एक्सेप्ट गर्छु क्या, किनभने अब रहर हो नि त यो त मेरो बाध्यता होइन, त्यही भएर चिलमा हो क्या होइन। अब हल्का गला दुखिहाल्छ, हल्का के भइहाल्छ, चिलमा हो। जस्तै हो, र पनि आफूलाई जे मन लाग्छ त्यो चाहिँ गर्नु क्या, सबैजनालाई म चाहिँ गर्नु भन्छु होइन। त्यो जस्तै भए पनि एक ताल हुँदैन, दुई ताल हुँदैन, तिन तालको बादमा हुन्छ। मलाई पनि सुरुमा यति धेरै पनि बोल्न आउँथेन, के भन्ने भन्ने, भ्लगमा मान्छेको अगाडि भेट्ने बित्तिकै के बोल्नु पनि सक्थिनँ। अहिले भनेको हल्का बोल्नु चाहिँ अलिक अप्ठ्यारो हुँदैन, मान्छे आउँदाखेरि पनि बोल्नु चाहिँ त्यस्तो जस्तो गाह्रो हुँदैन। त्यही हो, जे आफूलाई इच्छा लागेको छ त्यो कुरा चाहिँ टाइममै गरेको राम्रो जस्तो लाग्छ होइन। अब पहिला त मन त थियो, तर के गर्नु, सामान थिएन। जुन कुरा आफूलाई आवश्यकता छ, जुन कुरा युज हुन्छ, त्यो थिएन, फोन थिएन राम्रो, त्यही हो। अब भने जस्तो भिडियोहरू पनि बनाउन सकिन्थेन। अहिले छ अब, तर पनि बनाउनु त रहर लाग्छ, तर टाइम पनि मिल्दैन। अनि फेरि त्यही हो क्या, भने जस्तो सबै कुरा मिल्दैन। बाहिर पनि चिलमा अब सकेसम्म चाहिँ बनाउनु खोज्ने हो। अब सकिएन भने त केही छैन, देख्न सक्नुहुन्छ। ल, हाम्रो चाहिँ अब चाहिँ रुम पनि आइसक्यो। ल फाइनली गाइस, के कस्तो भयो आजको भिडियो? तपाईँहरूलाई सबैलाई मनपर्छ होला भन्ने जहाँसम्म लागिरहेछ। सबैजनाले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। हस् त, धन्यवाद। Have a good day. Bye bye.